आमा नरुनुस्। के के गयो आमा?
मेरो घर चार पाँचवटै गयो बाबु सबै।
हाम्रो गाँसबासको सुविधा, जनधनको सुरक्षा गर्नको लागि म यो नेपाल सरकारलाई नै विनम्र अनुरोध गर्दछु।
छोरीले घर बनाउँदैछ है, भत्केको घर है। छोरी सामान भयो? आमा छोरा हो?
होइन, फुपू भदै।
को हो त? फुपू भदै?
हजुर।
ल बाबुलाई गाह्रो भयो जस्तो छ। कति टाढा हो?
हाम्रो यहाँ पारी।
पारी हो। आफ्नो अलिकति ख्याल राख्नु होला है। बाढी साडी आयो भने अलिकति यता हेरविचार गर्नु होला, एकअर्कालाई पनि है सहयोग गर्नु होला है। खुसी हुनुहुन्छ यो पाएर? यतिले अब के गर्ने त, अब यस्तै छ, सबैलाई दुःख छ है।
छेदबिद भए सुकुमासी कुरा बुझ्छु।
अब सरकारलाई के भन्ने?
त्यसलाई मनिने सरकारले अब हजुरहरूले मर्जी गर्ने विभिन्न गरेर हामीलाई के थाहा होइन?
हामीले सुनेको चाहिँ हाकिम मेन्टल थियो अरे, जाँड खायो कि अरे राडीमा जाँड खाएर बस्यो होला क्या त्यो। बर्खाको बेला आनन्द शुक्रबारको दिन थियो, उसलाई त छुट्टी भयो के भयो, मजाले जाँड खायो बस्यो।
कुनै पार्टी विशेष र संस्था विशेषबाट परिचालित चाहिँ होइन है हजुर। हस्।
घरको हालत अझै पनि हेर्न सक्नुहुन्छ, अझै डुबानमै परिरहेको छ भने यहाँ माथि बाख्रा कहाँ छ यहाँ बाटो? आम्मामा, मेन बाटो नै यसरी ब्लक छ, पुरै भत्केर। यस्तो पनि हुन्छ त? आम्मामामा, ल हेर्नुहोस्, पुरै भत्केर, बाफ्रे, खै त बाटो?
म देखेर चाहिँ अम्बा भाउ बढ्यो रे, अनि आफू देखेपछि झन् बढ्यो रे।
कसरी? च्यातर च्यातर ल।
ल च्यातर च्यातर।
गुड मर्निङ, नमस्ते, झोरले। म तपाईँहरूकै अन्सोल डोना थापा AKA चकोलेटी बोय। सबैजनालाई मेरो फेरि च्यानलमा स्वागत गर्न चाहन्छु। हामी हिजो रोसी गाउँपालिका 1 र 2 मा पुगेका थियौँ। एकदमै सफल पनि भयो हाम्रो त्यो मानव सेवा आश्रमले र हाम्रो आनी दिदीले गर्नुभएको हाम्रो काम। एकदमै दिदी खुसी हुनुहुन्थ्यो, हाम्रो टिम सबैजना खुसी हुनुहुन्थ्यो र लगायत म पनि धेरै खुसी थिएँ। धेरै प्रयासको बावजुद त्यो सफल पनि भयो हिजो। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ भनेर चाहिँ अहिले एकछिनमा आनी दिदी भेटेर चाहिँ हामी सबै कुरा गर्छौँ। सो अहिले चाहिँ म घरबाट चाहिँ निस्किन लागेको, दिदीको घरमा जाँदैछु म, बाँसबारी। सो उतै गएर हामी भेट्छौँ, सबै कुराहरू गर्नेछौँ र तपाईँहरूको त्यो साथ सपोर्ट जहिले देखिरहेको हुन्छु, त्यसको लागि हृदयदेखि नै धन्यवाद र आभारी रहनेछु। अझै यस्तै साथ सपोर्ट, माया देखाइदिनु होला भन्न चाहन्छु। र अहिले अलिकति हामी नेपाली पीडामा छौँ। सो पीडामा मलम लगाउने कामहरू पनि गरिदिनु होला। एकअर्कालाई कसरी हुन्छ, मनले, तनले, धनले जसरी हुन्छ सपोर्ट गरिदिनु होला एकअर्कालाई। दुःख परेकोहरूलाई हेल्प गर्दाखेरि त्यो नै पुण्यको काम हो जस्तो लाग्छ। सो पुण्य कमाउने अवसर यही हो। सो दुःखमा छौँ, देश डुबिरहेको छ, मान्छेहरू घरविहीन हुनु भइरहेको छ, कतिजनाले छोडेर जानु भइसक्यो। हामीलाई सोचौँ न, हामी एउटा मोबाइल हराउँदा, एउटा चार्जर हराउँदा त हामी कति दुखी हुन्छौँ। कतिजनाको त हेर्नु त छोरा हराउनु भएको छ, छोरी हराउनु भएको छ, आमा बाउ हराउनु भएको छ, होइन? त्यो जस्तो पीडादायक कुरा त के हुन सक्थ्यो र जस्तो लाग्छ। यसो बुझ्दै जाँदा, सोच्दै जाँदा जिन्दगी कस्तो अचम्मको लागिरहेछ। के रहेछ र अब बरु सक्दो जतिन्जेल सकिन्छ, बाँचिन्छ, एकअर्कालाई राम्रो गरौँ, राम्रो सोचौँ, राम्रो भनौँ। किन धेरै रिस, ईर्ष्या, डाहा गर्ने, के को घमण्ड गर्ने? हेर्नु त जिन्दगी त आज छ, भोलि छैन। त्यही भएर जे छ, जस्तो छ, जेमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यसलाई नै हामीले एप्रिसिएट गरेर, मनन गरेर, भाग्यमानी फिल गरेर चाहिँ खुसी हुनुपर्ने रहेछ जस्तो लाग्छ। अब तपाईँहरूलाई कतिलाई पो देखेको हुनुहुन्न आफ्नो आँखाले के भइरहेछ कस्तो भइरहेछ भनेर ठाउँ ठाउँमा होइन, तर प्रत्यक्ष आँखाले देख्नुभयो भने चाहिँ तपाईँहरूको मन पनि सायद अवश्य रुन्छ जस्तो लाग्छ। किनभने एउटा गाउँ नै बगाएर लिएर गएको छ, परिवार नै बगाएर लिएर गएको छ, त्यो जस्तो दुःखको कुरा त के होला होइन। अब कतिकोमा त्यस्तो क्षति भएन होला, क्षति केही भएन होला, तर धेरै ठाउँमा भएको छ। त्यही भएर हामीले यस्तो यस्तो पनि भएको छ है भनेर देखाउनको लागि पनि, देखाउन भन्दा पनि अझै हामी नै त्यहाँ उपस्थित भएर हेल्प गर्नको लागि चाहिँ यो कार्यहरूमा हामी अगाडि बढेको पनि हो। सो मानव सेवा आश्रमलाई पनि धेरै धन्यवाद दिँदै हाम्रो अब आनी दिदीको त के कुरा गर्ने, जति कुरा गर्यो त्यति कम नै हुन्छ। उहाँले गर्नुभएको योगदान त अब सायद हामीले यसरी वर्णन पनि गर्न सक्दैन होला। सो दिदीप्रति त म जहिले पनि आभारी रहने नै छु होइन। सो अब चाहिँ ढिला नगरी म चाहिँ दिदीको घरमा जाँदैछु र आज हामी कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ, कुन ठाउँमा हामी सहयोग गर्न जाँदैछौँ, सबै दिदीहरूकै मुखबाट हामी सुन्छौँ है त। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस्, म चाहिँ दिदीको निवासमा पनि आइसकेँ। अब दिदी के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, हामी अब सम्पूर्ण जानकारी लिन्छौँ है त। ल दिदी यता टक्क मेरो साइडमै हुनुहुन्छ। दिदी तासी दले।
तासी दले, गुड मर्निङ। यो Fruit चिन्छौ?
Good morning. म त चिन्दिनँ यो त, म त अम्बा होला भनेको।
योलाई म्याङ्गोस्टिन भन्छ।
हजुर।
यो मलेसियामा यो ट्रपिकल उसमा मात्र पाउँदो रहेछ।
वाउ,
मलेसियामा अस्ति जाँदाखेरि सिजन रहेछ कि, अनि मैले लिएर आएको।
ए, वाउ।
अनि चाइनामा गयो, त्यो बिचमा बिर्सेछु मैले यो ल्याएको। अब आज आफू यहाँ आउँदैछ, चखाउँछु, म पनि खान्छु, हाम्रो रामजी भाइलाई पनि दिन्छु। हाम्रो रामजी अधिकारी भाइ, मानव सेवा आश्रमको संस्थापक, अभियन्ता।
संस्थापक, अभियन्ता। अनि उहाँ चाहिँ दिदी
उहाँ चाहिँ के नाम हो भन त आफ्नो?
नाम
मेरो नाम छोकी।
के?
छोकी अनुहारै नहेरिकन त्यसरी छोकी हजुर।
चोकी। चोखे। ओके, ल अब हामी रामजी सरलाई पनि फेरि वान्स अगेन welcome back है च्यानलमा।
नमस्कार, नमस्कार हजुर।
ल, जय मानव सेवा।
जय मानव सेवा।
ल आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ दिजु?
आज हामी सिस्नेरी जाने कोसिस गर्छौँ।
सिस्नेरी।
अब अहिले राहतको सामानहरू तयारी गर्दैछौँ। अब जसरी हिजो अस्ति तयार पारेको सबै सिद्धियो।
ए।
हामीले उता रोसीमा हामी 12,000 किलो है,
हजुर।
अनि त्यो आर्मीको ठुलो प्लेन 5 चोटि गरेर हामीले पुर्यायौँ सामानहरू हिजो। अब थाकेर सुत्यो। अब आज चाहिँ सिस्नेरीलाई हामी सामान जुटाउँदैछौँ।
जुटाउँदैछौँ अनि हामी त्यहाँ जान्छौँ। त्यहाँको अवस्था बुझ्नुभयो दिदी?
बुझ्यौँ नि, हामीले बुझ्यौँ। त्यहाँ त 60वटा घर त अत्यन्तै के भन्छ प्रभावित यो बाढी पहिरोले।
बाढी पहिरोले।
60 घर। अब त्यहाँ घर त कम्प्लिटली लगेको भनेर सुनेको छु, फोटो पनि हेऱ्यौँ। अब हिजो त्यो उसमा गए जस्तो हामीले के भन्छ रोसीको के बजार नारायणटार बजारै कस्तो सम्म पारिदिएको थियो नि, त्यस्तै फोटोमा हेर्दा त्यस्तै उहाँ त्यहाँ पनि त्यस्तै रहेछ। कति धेरै घर बगाएको रहेछ बाबारे बाबा।
आज हामी बाई रोड जान्छौँ दिदी होइन?
हामी आज चाहिँ बाई रोड, धन्नले त्यहाँ चाहिँ रोड अलिअलि एक्सेस भएको छ है।
हजुर।
अब हामी त्यहाँ हिँडेर जान्छौँ।
ल।
एटलिस्ट के खुसी लागिरहेछ भने हामीले अब सरकारलाई दुःख दिनु परेको छैन आज चाहिँ।
आज
हिजो अस्ति त बिचरा हामीले उहाँहरूलाई दुःख दियौँ, तर उहाँहरूले हामीलाई सहयोग गर्यो, दुःख दिए पनि।
आज हामी आफ्नै दममा
मजाले होइन। अब यो गर्नु खोजेको कामले सरकारले गरेन भन्ने हिसाबले होइन कि हामीले सरकारले गर्नु खोजेकोमा हामी होस्टेमा हैँसे बनेको।
नाइस। ल आज हाम्रो काम सफल होस् रामजी सर।
एकदम
हो नि।
एकदमै आज तपाईँ फ्रेस देखिया छ, इनर्जेटिक पनि देखाएको छ हिजोभन्दा।
हिजो हामीले सफलतापूर्वक सेवा सम्पन्न गऱ्यौँ नि त कोशीमा।
हो नि, हो।
त्यो भएर पनि अब आज हामी नयाँ जिल्ला, हिजो काभ्रे केन्द्रित थियो भने आज हामी मकवानपुर जिल्ला केन्द्रित भएर आज हामी मकवानपुर जिल्लाको सिस्नेरी, त्यसलाई हामी इन्द्र सरोवर गाउँपालिकाको सिस्नेरीमा केन्द्रित हुन्छौँ।
जिल्ला हजुर सिस्नेरी
भोलि हामी मकवानपुर जिल्लाकै बकैया।
बकैया।
र भोलि चाहिँ हामी यताबाट नगएर हाम्रो मुख्य कार्यालय हेटौँडा हो मानव सेवा आश्रमको।
हजुर।
र हेटौँडामा रहनुभएको टिम नै गएर त्यहाँ सयका पेक्सीहरूलाई सेवा अर्पण गर्नुहुन्छ।
ओके।
त्यस्तो छ।
ल है त। ल दिदीले यहाँ खै के लिएर आउनुभयो हेर्नु पऱ्यो। ए ओ
ओ त्यो चाहिँ यो फ्रुट चाहिँ ड्युरियन भन्छ है।
के हो? ए मुस्याङ किङ।
यो फ्रुट चाहिँ कलिलो उसमा खायो भने कस्तो गनाउँछ, असाध्यै गनाउँछ।
गनाउँछ है।
तर यसमा एकचोटि मुख बस्यो भने फेरि यो जस्तो मिठो अरू के हुन्छ।
ए ल।
यो चाहिँ ड्राइड,
यो मुस्याङ किङ रे। अब यो मैले त फर्स्ट टाइम देखेँ मुस्याङ किङ नाम पनि
यो फ्रुट्समा फ्रुट्सको किङ भन्दो रहेछ।
किङ।
ऊ जस्तो देखिँदैन।
अनि यो म्याङ्गोस्टिन चाहिँ क्विन भन्दो रहेछ।
ए किङ।
यो चाहिँ यसको नेचर चाहिँ ताप आँप जस्तो यो हिट दिने, उसमा हिट दिने, यसलाई तापलाई शीतल पार्ने रे।
ए ए किङ र क्विन।
किङ र क्विन आज चाख्ने ल।
ए ल चाखौँ अब। खै म चाखेर टेस्ट पनि बताउँछु अब अडियन्सलाई कस्तो हुँदो रहेछ मुस्याङ किङ।
ल बाबु।
अनि यो चाहिँ के अरे दिदी? के अरे दिदी यो?
यो म्याङ्गोस्टिन
म्याङ्गोस्टिन। यो म्याङ्गो नै हो यो।
होइन, अलिक चपचप
ल ल पख्नुहोस् है, म यसो फर्काउँछु। अनि
मिठो है, स्विट एन्ड सावर कस्तो कस्तो छ।
खै यो टेस्ट चाहिँ मैले पत्ता लगाउन सकिनँ के हो, तर गजब रहेछ।
मैले खाएको, मैले बिहानै खाएँ।
अब यो किङ चाखाउँदा दिदी।
किङ चाहिँ अब ड्राइड हो,
किङले चाहिँ यसो आफैले आफैलाई किङ सोचौँ न एकछिनलाई। यो कहाँबाट ल्याउनु भएको?
मैले मलेसियाबाट ल्याएको बाबु।
मलेसियाबाट। चक्लेट जस्तो छ त।
यो चाहिँ ड्राइड पारेर नि उनीहरूले सुकाएको क्या।
वाउ। ल यो चाहिँ मुस्याङ किङ रे। अब यो कति करोड पर्छ के पर्छ त थाहा छैन। हो रहेछ सुरुमा है, यो मेरो लागि होइन रहेछ दिदी। ल मुस्याङ किङ, नाम पनि मुस्याङ, टेस्ट पनि मुस्याङै रहेछ। मलाई त दिदीले चाहिँ खाने यस्तो।
मैले अब खान सिक्यो।
ल यो दिदीलाई बनाएको चिज रहेछ, हामीलाई होइन रहेछ। के हो रामी सर? हजुरलाई मिठो लागेर
मिठो
अनुहार त बिगार्नु भएको थियो त।
सुरुवातमा चाहिँ कस्तो त्यो अर्को
अँ
अझ यसको गन्ध अहिले त्यति नराम्रो छैन।
अँ
यो रियलमा त्यो कलिलोमा त्यो यस्तो सुकाएको भयो नि यो त घरभरि गु जस्तो गनाउँछ।
हजुर हजुर मान्छे हो।
अच्छा हो र?
त्यो हुन्छ नि त्यो शेर्पाहरूले खान्छ नि सोसा भन्छ नि, सोसा
हजुर।
अँ अँ
कुहिएको दुध क्या, त्यो कुहिएको क्रिम त्यो हो, त्यस्तै हो।
अँ ए ल दिदी इन्जोय गरिस् तपाईँ, म चाहिँ खान सकिनँ, यता राख्नु लागेको। ल अँ पाक्यो।
खान पाएकै हो, भाग्यमा लेखेर ल्याएकै हो।
हिजो के भन्नुभएको थियो अरे? केही पाउनु भन्दा केही नपाउनु भन्दा थोरै बहुत केही पाएको राम्रो, के भन्नु?
Something is always better than nothing.
Nothing. Okay ल दिदी ल च्यातार च्यातार ल।
ल च्यादर च्यादर।
वाह, अब दिदीको यो नयाँ ठाउँमा चाहिँ लगाउँदै हुनुहुन्छ दिदीले।
नयाँ ठाउँ नयाँ ठाउँ पुरानो नरेनेको।
अब यता भित्तामा यहाँ होइन दिदी? ल यहाँ पनि दिदीको सट्ट हेर्दै आनन्द पिस। दिदी यो के भन्छ?
यसलाई श्वेत तारा भन्छ।
श्वेत तारा।
सेतो तारा हातले सिलाएको सबै।
सबै। वाउ कस्तो राम्रो। यहीँ नेपालमा दिदी?
नेपालमा यस्तो कलाकार पनि छ हाम्रो देशमा।
नेपालमै है? वाउ। ल अब अहिले हामीले
यो सबै एक एक सबै सिलाएको हो, कपडाहरू सिलाएको
सिलाएको हातैले।
हातले।
वाउ। अब यो कता राख्छौँ दिदी हामी?
यो उता भित्तामा राख्ने, तर यसको फ्रेम बाहिर छ मेरो।
ल ल अब हामी भित्तामा राखेपछि हेर्छौँ कस्तो देख्छ। सिस्नेरी हामी जानुभन्दा अगाडि मानव सेवा आश्रमको हाम्रो जम्बो टोली मोमो पार्टी गर्दै। ल मोमो खाने, इनर्जी निकाल्ने अनि हामी जाने है त। ल ल यता सरले पनि इन्जोय गर्दै हुनुहुन्छ, दिदीहरू उता। दिदी पनि खानुहुन्छ मोमो?
ए तर म यो त भेजिटेरियन मोमो हो नि, यहाँ हामी सबै भेजिटेरियन हो।
ला हो र? नाइ
मानव सेवा आश्रमको भाइ बहिनीहरू सबै भेजिटेरियन हो।
भेजिटेरियन। वा म पनि हुनु पर्यो।
त्यो खुसी जोर जबरजस्ती हुँदैन, खुसीले स्वेच्छाले।
ल ल, हुँदैन हुँदैन। ल ल, यता चाहिँ हाम्रो बहिनीले हाल्दै हुनुहुन्छ होइन?
ल
तपाईँ पनि भेजी मोमो मनपर्छ?
मोमो चाहिँ फेभरेट हो।
फेभरेट है? तपाईँको पनि फेभरेट? ल फेभरेट है।
नेपाली सबैको फेभरेट।
ल मोमो खानुहोस् ल। ल अनि इनर्जी निकालेर अब काम गर्नु पऱ्यो नि होइन? ल दिदीको पनि टक्क फ्रेममा सेट भयो, कस्तो ब्युटिफुल देखेको। ल यो चाहिँ आनी दिदीको बाबाले बनाउनु भएको अरे है। Wow beautiful. दिदीको यो लाइब्रेरी हो, सानो कलेक्सन। यता दिदीको यो living room. Song hello, नमस्ते।
Hi. Hello. Namaste. 你好，你好。
Okay, you are ready?
Yes, I'm ready.
Ready? Okay okay, let's go. ल दिदीको घरबाट रवाना हुँदैछौँ सिस्नेरी तर्फ, मकवानपुर जिल्ला। हाम्रो गाडीहरू पनि पछाडि देख्न सक्नुहुन्छ, माल सामानहरू लोड गरेर सबै सेट भइसक्यो है। ल अब हाम्रो यहाँ आनी छोइङ डोल्मा फाउन्डेसनद्वारा विपद प्रभावितलाई राहत सेवा सहकार्य भनेर यो गाडीमा सबै माल सामान पुरै भरिसकेको छ भने अब हामी सिस्नेरी हेटौडा जाँदैछौँ। ल जाउँ है त। जय मानव सेवा। ल ल सबै गाडी रेडी, हामी चाहिँ यो गाडीमा जाँदैछौँ दिदी हामी सँगै मिलेर। ल जय मानव सेवा।
जय मानव सेवा, जय मानव सेवा,
ल हस्, जय मानव सेवा दिदी। ल रेडी? ल ओके, ल हामी जाउँ अब।
एकदम रेडी।
ल सिस्नेरीको यात्रा गरिरहँदाखेरि हामी आएको छौँ यहाँ अम्बा खान, होइन दिदी?
अम्बा म देखेर चाहिँ अम्बा भाउ बढ्यो रे, अनि आफू देखेपछि झन् बढ्यो रे।
कसरी, कसले भने?
यो हिरोले
ए बढ्यो
बढाउनु पर्ने भयो, भएन।
किन किन नि यस्तो हामीलाई झन् घटाउनु पर्ने ठाउँमा? ए अझै किलोको हिसाब हो? आमामा, ल दिजुले रोज्दै हुनुहुन्छ मिठो मिठो अम्बा। हामी यात्रामै छौँ। यात्रामा रहँदाखेरि अलिकति हामी टाउको दुखेर अलिक फ्रेस हुनलाई यसो बिच बाटोमा। हजुर ल अम्बा सम्बा अब खाउँ दिदी, अलिक फ्रेस पनि हुनु पऱ्यो भनेर। Thank you.
कुन चाहिँ
म अलिक ठुलो ठुलो। Thank you दिदी। ल हामी अब एकछिन यसो विश्राम गर्दैछौँ, त्यसपछि फेरि हाम्रो यात्रा सिस्नेरीकै हुनेछ। सो एकछिन यहाँ एकदम फ्रेस अर्ग्यानिक मालहरू पाउँदो रहेछ। सो अब एकछिन खाएर हामी लाग्नुपर्ने हुन्छ फेरि। यता दिजुहरूले चाहिँ अम्बा, अब यो के के हो यो सबै किन्नुभयो, फ्रेस फ्रेस किन्नुभयो। ल हामीले धेरै नै सपिङ गऱ्यौँ क्या दिदी, धेरै है, महँगो सपिङ भयो यो त,
अर्ग्यानिक, त्यो पनि यो अमला त जङ्गली।
जङ्गली है,
यो त अब बाबु यता यता यो धुनु पर्यो।
पैसा धेरै गयो जस्तो छ हाम्रो। धुनु पऱ्यो धुनु। How was अम्बा?
अम्बाले खम्बा गाड्नु सकेन।
सकेन सकेन। अम्लाले
अम्लाले चाहिँ अम्लाको राइम केमा आउँछ?
अम्लाले चाहिँ अम्लाले के भयो, बनायो गमला? अम्ला ठिक छ।
अम्ला ठिक छ बडो, जङ्गली अम्ला क्या।
ल अब के हामी लाग्छौँ दि?
हामी जाउँ।
ल अब जाउँ। What to you?
म हेलम्बु जाँदाखेरि बाटो यस्तै हुन्छ,
I'm dancing.
We are dancing.
Helambu जाँदा बाटो यस्तै हो।
के बाटै यसो? So, you dancing, huh?
Yes, I'm dancing.
Good, good dance.
Yes, good dancing.
You are perfect dancer. Yeah. Number one dancer from China.
And
Chandni Chowk to China.
या।
अब हेर्नु त्यो उता डाँडा हेर्नु नि बाबु, नाङ्गै भएछ डाँडा त।
अब हेरौँ त डाँडा। झरेछ सबै।
बिचरा खेतहरू सबै लागेछ, आली बाली सबै।
चिल्लो। ल ल।
सोर्स अफ भिटामिन सी भनेको अब सुङले खाएको खाइ गर्नाले अमला।
खाएको खाइ।
Very nice.
Very nice.
It's same Chinese tea. You know, A sweet.
Chinese tea, yes. Chinese tea, oh. Oh.
Yeah.
Yes.
Chinese tea. Amala.
Yeah.
Say Amala.
Amala, I like.
You like Amala?
Yeah.
ल,
In the beginning, little bit bitter. After completion, little bit sweet.
Sweet. Yes. Yeah. Yeah.
What's the name?
Song Yi Chang.
No, no, no.
Hamala.
Amala.
Hamala.
Not Hamala. That Hamala is that.
Hamala
Yeah.
Hamala.
Yeah. In Nepal only there is one Hamala. That Rishi Hamala.
Hamala.
Amala.
Hamala.
Okay. Okay. La, enjoy your Amala. Okay?
Yeah.
Now very danger road. Sisneri जहाँ आइपुग्नु पर्ने थियो त्यो ठाउँमा हामी आइसक्यौँ र यहाँको दृश्य हेर्दा निकै अचम्म लाग्यो, किनभने हेलो नमस्ते नमस्ते आराम ए हस्, thank you.
म फ्यान है हजुर।
एकदमै भयानक दृश्यहरू देख्न सक्नुहुन्छ। मैले बिफोर एन्ड आफ्टरको पनि तपाईँहरूलाई पिक्चर राखिदिइ नै हाल्छु। यहाँ पहिला पुरै गाउँ थियो अरे, यो गाउँ बजार अहिले हामीसँग केही पनि छैन यहाँ। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ल यो सिस्नेरी बजार, सिस्नेरी गाउँ अहिले केही पनि छैन रहेछ। ल हेर्नुहोस् त कस्तो खालको, ल हेर्नुहोस् केही छैन यहाँ वरिपरि सबै। पहिला बजार होइन यो पुरै बजार। ल बजार अहिले केही छैन। ल केही छ त यहाँ बजार?
छैन, केही छैन, केही छैन।
केही छैन है,
वारी पायो पुरै बजार थियो त, पुरै बजार।
पुरै बजार हो
उहाँ ऊ त्यो देखि नि पुरै दोहोरो बजार थियो, चौकी थियो।
ए सबै गयो।
चौकी पनि गयो, सबै आमै यहाँबाट बजार सबै
उता पारी खेत जग्गे खेत जम्मै बगायो, धान खेत हो
सबै
टिप्पर गाडी सबैसम्म,
सबै गयो,
टिप्पर मोटरसाइकल कबाडीको मोटरसाइकलहरू सबै गयो,
सबै गाडी सबैले गइसक्यो।
अनि त्यो बगाएरै लग्यो,
बगाएरै
बागमतीको खोला गइसक्यो।
ऊ हेर्नु यस्तो हो नि,
यही बागमतीको डोबान हो।
खोला यहाँदेखि वार पारेको थियो क्या खोला।
ए सबै लिएर गएछ। आमामा
हाम्रै बजार सबै बगायो यहाँ, सबै हाम्रो बजार आफ्नो नम्बर जग्गा यो सबै घर खेत सबै बगायो, पसल सबै बगायो।
बगायो है सबै बगायो। ओहो ल हेर्नुहोस् सबै बगाएछ। ल छैन दिदी, यहीँ थियो घर पहिला?
यो सबै बजारभरि थियो
हाम्रो यहाँ कारखाना मेसिन भर्खर निकाल्यो, मेसिनले नै।
ए अनि मान्छेलाई चाहिँ के भएन?
मान्छेलाई स्कुलको भाइ बहिनीहरूको भाइहरू चाहिँ
ए
राति हो भने त हामी सबै मर्थ्यौँ।
राति
राति भए त सबै
है। ल
कोही पनि छैन, कसै कोही पनि छैन। यहाँ गर्ने यो बस्ती बचाइदिने कसले होला, कसले बनाइदिने होला, त्यही मात्र पीडित भइरहेछौँ हामी। अब दिइरहनु भएको छ,
हो।
कुलेखानी खोलाको कारणले हो क्या यो।
कुलेखानीले धेरै हामीलाई
कुलेखानी खोला ठुलो आउने बित्तिकै यो खोलालाई छेक्दियो अनि खुन्दै खुन्दै गएर यताबाट यहाँ त पुरै
यो खोला त कहाँको ऊ छेउबाट जानु पनि खोला, यो यहाँ भित्ताबाट आएको।
उता हो यो खोला, हिँडिरहेको छ नि मान्छे पानीमा, त्यो पुल हो, पुल हो यो।
आज मात्रै बनायो, यो धानले राखेको। उहाँदेखि उहाँबाट जाने खोला यो। त्योदेखि यता हाम्रो सबै बजार थियो, यो घरसम्म बजार थियो,
अहिले बिहान मात्रै यता लगाएको,
दुई लाइनमै सबै ध्वस्त बनायो हाम्रो जग्गा
ए
बिहान मात्रै यता लगाएको।
ठिक छ। अब तपाईँहरूको अब यो भिडियो सरकारसम्म अब पुग्योस् पुगोस् होइन तपाईँहरूलाई। अब
पुगेर मात्रै भएन,
हाम्रो लागि केही आओस्, हाम्रो लागि बस्न खानलाई एकदम उ भइरहेको छ। रासन पानी त अलिअलि आएको छ, तर बस्नलाई एकदम हामीलाई समस्या भइरहेको छ।
यसो अलिअलि छाल टार्नलाई आफन्तहरूले पनि
हजुर
बस्नको लागि हामीलाई एकदम उ भइरहेको छ, गाह्रो
बस्न नै अब खुल्ला आकाशभन्दा ठाउँ कहीँ पनि छैन हाम्रो।
बस्ने घर पनि छैन, गरी खाने पसल पनि छैन, केही पनि छैन हाम्रो त।
है हुन्छ।
हेर्न सक्नुहुन्छ अझै माथि माथि गर्दै बाख्राहरू कुरेर कुहिरहेको छ, बनाइरहेको छ।
यो माथि पुरै घर,
घर पनि डुबानै परिरहेको छ।
बाख्रा कुहिरहेको छ,
सबै घर
बाख्रा कुखुरा सबै बगायो।
आफू गएर निकाल्यो भने घर भत्किएला भन्ने डर छ।
ए पुरै मऱ्यो है। अब यता हाम्रो अगाडि चाहिँ के छ?
यहाँ पनि बजारै हो, पुलिस चौकीहरू थियो।
बजार है। ए है, ल हामी एकछिनमा भेट्छौँ। ल हेर्न सक्नुहुन्छ एकदमै दुःख लाग्दो। हजुर जुत्ता खोलेर जाने, अब उता त पुग्नु पऱ्यो नि होइन। एकदमै दुःख लाग्दो अवस्था यो एकदम सिस्नेरीमा। अब घर त घरको हालत अझै पनि हेर्न सक्नुहुन्छ, अझै डुबानमै परिरहेको छ। भने यहाँ माथि बाख्रा त्यो भैँसीहरू अब के के हुन्छ, जनावरहरू त कति च्यापेर गनाएर मरेको छन् अरे। यो पुरै गाउँ रे। ल हेर्नुहोस् सिस्नेरी गाउँ बजार, यहाँ पनि घर, यो पनि पुरै हो।
यो पनि गयो, यहाँ लाइन छ।
तपाईँको घर थियो यता? तपाईँको घर थियो?
हाम्रो यहाँ कोठा बसेको, कोठा भाडा बस्यो गयो।
ए यहीँ थियो?
यहाँ सबै यहाँबाट हो।
कारखाना मेसिन पुरेर अहिले निकालेको
खलट्ट काम हाम्रो माथि पनि छ हजुर।
ए यो पुरै पुरै यो
ए बाबा, यो खट्नु त टेन्सन हुन्छ, पागल हुन्छ, यत्रो पानी पेल्ने मर्न बाँचेको मान्छेलाई कतिजना धेरै टेन्सन भएको थियो। हाम्रो माया गरेको कस्तो ल्याएको खाउने।
हामीलाई त राहत
4:30 बजे भोरमा।
मान्छेले
हामी त कसरी बाँचेको छौँ, हामी कसरी बसेको छौँ
काठमाडौँ बस्नेले भाँडा माझेर होटेलमा भाँडा माझेर फेरि जम्मा गरेर दिएको पैसा पनि के भन्छ रासन किनिदियो हामीलाई है, लिएर आयो बिहान बोकेर त्यहाँ चौकीमा त पुरा भइसक्यो।
पनि छैन, सबै गयो।
भन्ने मान्छे छ।
अब अर्कोचोटि
त्यो मान्छेले चाह्यो भने हामीलाई यहाँ दुई चार बोरा चामल
मागेर खानुपर्छ भन्ने हामीले सोचेको पनि थिएन कि। अहिले हामीलाई कति गाह्रो रहरले मागेर खान्छ हामीले।
तर ठिक छ दिदी, अब ज्यान बाँचिया छ मेन कुरा। अरू त अब अरू अब सरकारले यताउता केही हुँदैन, ज्यान बाँचेछ ठुलो कुरा हो अहिलेलाई है।
केही पनि छैन अहिले,
सबै एक ठाउँ त सुत्दैन नि।
बस्न खानको लागि कति गाह्रो भइरहेछ हामीलाई।
तिनजनालाई एउटै घरलाई तिनवटा तिरपाल लगायो अरे, सासू बुहारी देवर भाउजू जेठा।
घर भएको भए तिरपाल पनि हामीलाई किन चाहियो, म्याट पनि हामीलाई किन चाहियो? अनि एउटा म्याटमा हामी कतिजना सुत्ने त?
अनि घरमा दाजुभाइ होला, दिदीबहिनी दिदीबहिनी एक ठाउँ सुत्ला, दाजुभाइ दाजुभाइ एक ठाउँ सुत्ला, त्यो अलिकति दिमाग छैन।
सोच विचार कतिसम्म हुन्छ हामीलाई कति पीडा पऱ्यो भने
त्यस्तो त्यस्तो बोल्ने मान्छे छ यहाँ।
उनीहरूलाई त मौका परेर सरकारले ल्याएको ठाउँ भनेर भइरहेको छ, हामीलाई चाहिँ कति गाह्रो
धेरै पक्षपात गर्छ मान्छे। केही नभएको मान्छेले नि राहत दिनुपर्ने मान्छेले नि यहाँ राहत बोकेर गएको छ कि। यहाँ पाउनु पर्नेले चाहिँ विरोध गरेको छ।
एउटाको न्यु पारेर आयो रात, अनि खाने चाहिँ अरू भइरहेको छ
यहाँ। राहत दिनुपर्ने मान्छेले चाहिँ राहत बोकेर गएको छ।
भैँचालो कोरोना अहिले पनि त्यस्तै भइरहेको छ।
राहत दिनुपर्ने मान्छेले चाहिँ राहत बोकेर गएको छ।
घरबार बिन हुने रात घर मजाले घर बस्नेले रात बोकेर गएको छ।
विरोध गरिरहेको छ, किन भएभरको घर भत्किएको छ, अनि फ्यामिलीलाई चाहिएन त।
दुई तिनजनाले लगाएको छ। आज पनि कति अङ्कल कति नामै नभएको, केही पनि नभएको मान्छेले नाम लेखेर हामीले कटाएर आएको दुई तिनजना गाविसमा।
ल अब ज्यान बाँचेछ, अब अरू के हुन्छ कसो हुन्छ?
एउटा कुरा हामीलाई त आफ्नो आफन्तले ल्याइदिन्छु भनेर राहत पनि यिनीहरूलाई नदिएसम्म हामीलाई डर हुने भयो। उनीहरूलाई दिएन भने यिनीहरूलाई दसैँ आयो भन्दो रहेछ। अब हामीलाई त ल्याइदिन्छु भनेर चाहिँ आफन्तहरूले ल्याउँदा पनि डर हुने हाम्रो
घरमा दिनु भने हाम्रो साथीभाइले एउटा गुठीबाट हामीलाई सहयोग गरेर आएको छ, अनि हामीलाई त्यस्तो भनेको के।
ल मिलेर गर्नुपर्छ अब दुःखको समयमा है। हामी उता जाउँ एकछिन। ल आमा नरुनुस्। के के गयो आमा?
मेरो घर चार पाँचवटै गयो बाबु, सबै
सबै गयो आमा है। अब सरकारले तपाईँलाई हेर्नु पर्यो नि आमा।
घरको यहाँ गाउँको नेताहरूले दिँदैन बाबु हामीलाई।
अब सबै मिलेर गर्नुपर्छ आमा है। जो जसले देख्नुहुन्छ सबैले हेर्नु त, यो सिस्नेरी बजारै पुरै बगायो। आमाको केही छैन अहिले।
मेरो घर सबैहरू केही छैन, मेरो सामान जति सबै लग्यो, घर लग्यो मेरो चारवटा।
चारवटा लग्यो आमा है।
ग्यारेजहरू थियो, होटेल थियो, बसोबासै सबै घाँस बास नै यहीँ थियो।
ग्यारेजहरू थियो, मेरो कति सामान थियो मेरो,
अहिले केही पनि छैन आमा।
मकै सकै सबै लग्यो।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
म भैँचालाई भत्किन लाग्यो घरमा बसेको छु बाबु,
गोठमा भैँसी घर बाँधेको गोठमा अब भत्किन लाग्यो पनि त्यो पनि ऊ भइरहेको छ, जोखिम भइरहेको छ, जोखिम सब
सब चर्किया घरमा बसेको छ।
अनि के भन्नुहुन्छ सरकारलाई, अब तपाईँहरूलाई के आवश्यक छ?
चर्किरहेको छ।
अब के सहयोग गर्नुहुन्छ सरकारले? अब
तपाईँहरू मार्फत यहाँ जे होस्, यहाँ भएको जे मेन त कुलेखानीको कारणले हो, ड्यामको कारणले कुलेखानी जब छोड्यो, कुलेखानी
बचाउनु लागि के
मान्छे मान्छे बाँच्या छ, अरू सबै सामान सबै लग्यो।
छोडेपछि यहाँ भरिले भरिले आएर यहाँ यस्तो भयो हो।
सबै लग्यो है, मान्छे बाँचेको छ आमा, त्यो पनि ठुलो कुरा त हो।
हजुर, मान्छे चाहिँ बाँच्या छ, बाबु बाँच्या छ।
कुलेखानीले बेहोर्ने हो कि अब सरकारबाट केही राज्यले हेर्नु पर्यो।
तर अब तपाईँहरूलाई पनि के गरोस् सरकार राज्यले है। सिस्नेरी, यो सिस्ने
लगभग 25 लाख छ हजुर
सिस्नेरी डोडारे,
सिस्नेरी डोडारे भन्छ यहाँ।
होइन। हाम्रो लुगा आयो दसैँ बेच्नलाई, लुगा बेच्ने हरायो होइन।
डोडारे बजार,
मेरो कस्तो टेन्सन भयो, अब के गर्नु, बस्न चाउचाउ खायो भोको मरेर छ।
हो। ल ठिक छ ठिक छ, टेन्सन नलिनु होला, बिस्तारै सबै राम्रो हुन्छ है।
हजुर के गर्नु हजुर।
ल सरकारसम्म पुगोस्।
सरकारसम्म पुगोस्, सीमित नहोस् यहीँ।
सिस्नेरी हाम्रो यो गाउँपालिका कति?
वडा नम्बर 3, इन्द्र
वडा नम्बर 3।
इन्द्र सरोवर 3।
सरोवर गाउँपालिका, वडा नम्बर 3, डोडारे बजार।
ए ल ल हस्, ल ल आमा नरुनु, सबै ठिक हुन्छ बिस्तारै है आमा। ल अघि देखिहाल्नुभयो, अब एकदमै यहाँ त एकदमै यो सिस्नेरी वडा नम्बर 3 होइन, वडा नम्बर 3 मा त साह्रै भयानक। हेर्नुहोस् त यहाँ बजारमा अहिले हामी यसरी जुत्ता बोकेर, जुत्ता बोक्दै खाली खुट्टा यसरी हामी खाली खुट्टा तर्दैछौँ। यो पुरै बजार थियो रहेछ, अब अहिले केही छैन, यहाँ सबै बगाएछ। हेर्नुहोस् त ल, आमामामामामामा यस्तो यस्तो छ। अब हामी नदेख्नेहरूलाई चाहिँ अब के जस्तो लाग्छ होला, नर्मल जस्तो है। यहाँ भोग्नेलाई कति पीडा छ त्यो तपाईँहरू आफै पनि अनुमान गर्न सक्नुहुन्छ भोग्नेलाई।
सानो मोबाइलले, सानो मोबाइल।
ओहो कस्तो लाग्यो मलाई त, यो त पुरै बजार रे है।
यता छेउपट्टिहरू जाउँ ल।
ल हस्, बजार पुरै हेर्नुहोस् त ल। अब यो पुरै बाटो थियो अरे, बाटो अहिले पुरै खोला भएछ हेर्नुहोस्। आमाको सबै बगाएछ, कतिको के के भएछ। ल अब बिस्तारै जाउँ। सिस्नेरी वडा नम्बर 3 लाई चाहिँ धेरैभन्दा धेरै साथ सपोर्टको मैले पनि अपेक्षा राखेको छु। सरकार राज्यले यहाँको जनतालाई चाहिँ केही न केही चाहिँ गरोस् भन्ने चाहिँ मेरो
तपाईँ यहीँ जुत्ता लगाउनु अरू हिलो हुन्छ यहाँ।
हो। हिलो हुन्छ है। ल एकछिन अब जुत्ता लगाउँ अनि त्यहाँ कि खाली खुट्टै जाउँ है, अहिले लगाउँ ल, गाह्रो भयो है।
हुन्छ न। खै गाह्रो त यहाँ बगाउनेको त बगायो, बाँच्नेहरू पनि यहाँ अब पीडा सहन सक्ने अवस्था छैन।
छैन छैन छैन। ल हामी सिस्नेरीको यहाँ सबै के टिमै हो अहिले यहाँ हामी सबैजना भेला भएको छौँ। अनि अब एकछिनमा राहत साहत अब के के हुन्छ सबै।
भिख माग्न त आएको होइन नि त, दुःख परेर खाना नपाएर भन्ने मिल्दैन।
होइन नि,
तर एउटा दुःख पर्ने बेलामा सहयोग आखिरी भनेर हामीले पनि दुई हात थाप्न आएको हो।
होइन, हामी पनि सेवा तपाईँहरूलाई गर्नुलाई आएको, आफ्नो मान्छे भनेर आएको।
होइन त्यसो
नरिसाउ ल, नरिसाउ है।
यहाँ होइन, थर्काउने कुरा हुँदैन नि त यहाँ छैन भने
बुझेछ, हामीले नबुझेपछि फर्कायो होला।
यहाँ एकजना मान्छे छ, सम्झाउँदा सम्झाउँदा हुन्छ। हजारौँ मान्छे छ, हजारौँ मान्छेलाई भन्दा भन्दा वडा सदस्य जस्तो मान्छेलाई पछाडि सम्झाउनु पर्छ यहाँ। वडा सदस्य यहाँ त हुन्छ।
छोरी छोरी ए छोरी, छोरीले के बनायो? छोरीले के बनायो? मन्दिर हो छोरी? छोरीले मन्दिर बनायो। ल छोरीले मन्दिर बनाउँदैछ भनेको त घर बनाउँदै रहेछ बिचरा। छोरीले घर बनाउँदैछ है, भत्केको घर है छोरी। बनाउँदैछ बिचरा।
मम पसल कहाँ थियो नानी?
उसको मोमो पसल थियो, कहाँ छ
त्यही सम्झेर उसले सेलरोटी बनाइरह होला कि।
मोमो पसल? खै नानी?
सानो सानो
सानो खै भनेको मोमो पसल खै?
पसल गयो,
पसल गयो हो, बनाउँदै रहेछ।
सबै घोप्टी घोप्टी सुत्न लागिसक्यो।
दिनु भए पनि अलिकति मनको मायाको चिनोको रूपले हामीले अलिकति सेवा भावले सामग्रीहरू ल्याएको छु, त्यसलाई खुसी भएर स्वीकार दिइदिनुहोस् है। हाम्रो सानो सहयोग सेवाले तपाईँहरू माझमा यताउति मनमुटाव झै झगडा हुने कारक नबनोस् भन्ने मेरो यो सबभन्दा महत्त्वपूर्ण मैले बिन्ती गर्न चाहेको चाहिँ त्यति हो।
फेरि कहीँ कतै हामी यहाँ आएर तपाईँहरूलाई खुसी पार्छु भनी हिँडेको, भरे त हाम्रो कारणले तपाईँहरू एक आपसमा झैझगडा भयो भने त हामीलाई पाप लाग्छ है। त्यसैले बिन्ती सबभन्दा पहिला त्यो गर्छु। अन्य त अब यही हो, भगवान्को कृपाले तपाईँहरू मानवीय क्षति धेरै नै कम देखिन्छ। घर अब सम्पत्तिहरू धेरै क्षति भएको देख्छु, दुःख लाग्यो। आज चाहिँ हामीले विशेष रूपले चाहिँ खाद्यान्न सामानहरू ल्याएको छु हजुर, त्यसलाई स्वीकारिदिनुहोस्। म लगायत हाम्रा मानव सेवा आश्रमका भाइ बहिनीहरू सबै मिलेर हामीले तपाईँहरूलाई धेरै अन्तर्हृदयदेखि मायाले हामीले तयार पारेको, सेवाभावले तयार पारेको सानो भए पनि सेवामा हामीले ल्याएको छ सामानहरू, त्यसलाई खुसी भएर स्वीकारिदिनुहोस् ल। हस्, thank you. हजुर।
हजुरकै हातबाट वितरण गरिदिनु न।
होइन, ठिक छ।
कुपन भन्नुपर्ने के हो?
आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीलाई सम्झेर आएको, हामी कुनै पार्टी विशेष, संस्थागत विशेष भनेर आएको छुइनँ। आफ्नो मान्छेको लागि आफ्नै मान्छे आइपुगेका छौँ है हजुर। हामी कुनै पार्टी विशेष र संस्था विशेषबाट परिचालित चाहिँ होइन है हजुर। हस्।
सबै चिजहरू छ है। सुनिता घिसिङ।
सुनिता घिसिङ।
एकजना अरू पनि सहयोग गरिदिनुहोस् न। प्रहरी दाइहरू जो आइदिनु भयो।
दाइ, यसलाई अलिकति सिफ्ट गर्नु, सहयोग
यता लानुहोस्, यता, यता लानुहोस्, यता लानुहोस्, यता लानुहोस्।
ओ, विकास लामा।
विकास लामा। विकास लामा
विकास लामा।
हजुरको हो? बाबु, अलिक छोडिदिनु न, अलिक पछाडिबाट।
छ मेरो।
सुनिता घिसिङ हो।
फेरि हजुर।
टिक लाउनुहोस्, टिक लाउनुहोस् ल।
सामान भयो? आमा छोरा हो? को हो त? फुपू भदै। ल, बाबुलाई गाह्रो भयो जस्तो छ। कति टाढा हो? पारी हो? सक्छ बाबु? ल है, हल्का हल्का बिस्तारै बिस्तारै जाऊ। होइन, खुसी हुनुहुन्छ?
अहिलेसम्म त बाँचेको छु, खुसी नै छु त्यसमा।
बाँच्यो है, त्यही ठुलो कुरा है। आम्मा, यहाँ हेर त ल, कत्रो उस भयो रहेछ। पुरै।
माथि छ नि, पुरै खाल्टो छ।
पुरै खाल्टो छ है बाबु। ल हेर यहाँ भाँसिएर, आम्मामामामा, पुरै भाँसिएछ। आया। ल बाबु, किन बसेको त्यहाँ? यता आऊ, यता, त्यता बस्नु हुँदैन बाबु, आऊ, यता आऊ, यता बस्ने त्यहीँ। हजुर, ल। राहत वितरणको काम भइरहेछ, आनी दिदीहरूले वितरण गर्दै हुनुहुन्छ। र म चाहिँ अहिले यता किन आएँ भन्दाखेरि, यही सिस्नेरी भन्ने ठाउँमा चाहिँ, यही मकवानपुर जिल्लामा चाहिँ केही दिन अगाडि मात्रै हाम्रो एन्फाको छजना भाइहरू हामीले घुमायौँ, होइन? राहत वितरणको काम हुँदैछ। हाम्रो मानव सेवा आश्रम र हाम्रो आनी छोइङ डोल्मा फाउन्डेसनले गर्दै हुनुहुन्छ त्यहाँ भने। म यतातिर अहिले किन आएको भन्दा यो सिस्नेरी मकवानपुरमा छौँ अहिले हामी। अनि यही ठाउँमा नै हाम्रो एन्फाको, जहाँ सिस्नेरी मकवानपुर एन्फामा हामीले युवा खेलाडीहरू गुमाउन पुग्यौँ, छजना जस्तो। म एकदमै दुखी पनि छु। केही भाइहरूलाई मैले केही वर्ष अगाडि भेट्ने मौका पनि पाएको थिएँ, तर उहाँहरू नै बित्नु भयो अरे पहिरोमा पुरेर भन्दाखेरि एकदमै दुःख लागेको। र आज यहाँ आइरहँदाखेरि यही ठाउँमा हो रे बितेको, यही ठाउँमा हो, त्यहाँ स्कुलमा यहीँ छ स्कुल भन्दा मलाई कस्तो लाग्यो, मलाई कति दुःख पनि लाग्यो। अनि म चाहिँ अहिले चाहिँ ऊ त्यहाँ पर राहत वितरण गर्दै हुनुहुन्छ भने त्यो चाहिँ सिस्नेरीको बजार, तर के गर्ने, बजार भन्न नाम मात्रै रह्यो, बजार केही छैन, सबै बगाएछ। 40 घर हो कि कति घर बगायो भन्दै हुनुहुन्थ्यो अघि त्यहाँ मैले यसो सुनिरहँदाखेरि। अब त्यो कतिको सत्य मलाई थाहा छैन, तर होला पनि, किनभने सबै नै बगाएको छ। अब अहिले हेर्दा पो तपाईँहरूलाई सामान्य खोला जस्तो देखियो होला, तर बगाउन चाहिँ 40 घर कति घर बगाएको रहेछ। सो म अहिले यता किन आएको भन्दाखेरि 6जना हाम्रो एन्फाको युवा खेलाडीहरू, यङ भाइहरू चाहिँ पहिरोमा पुरेर यहीँ नै उहाँहरू बित्नु भएको रहेछ। सो मलाई चाहिँ त्यो ठाउँ एकदम हेर्न मन लागेर चाहिँ म यता अहिले एक दुईजना भाइहरू दाइहरूलाई हेल्प माग्दै कतातिर हो कतातिर भन्दै हिँडेर आएको छु। सो एकदम दुःख लाग्यो यही ठाउँमा। अनि यहाँ अहिले यता जनमानिसको कुरा सुन्दा चाहिँ 6जना भाइहरू चाहिँ स्कुलमै बसेको भए बरु केही हुँदैन थियो, उहाँहरू आत्तिएर अब के भएर लापरवाही के के भएर चाहिँ निस्किँदाखेरि चाहिँ यस्तो भएको हो भनेर भन्नुभयो। तर स्कुल चाहिँ जस्ता त्यस्तै केही भएको छैन अरे, बरु स्कुलभित्र बसेको हुन्थ्यो। खोला ठुलो बढिसकेपछि चाहिँ उहाँहरू आत्तिएर के भएर त्यहाँबाट हिँड्ने क्रममा चाहिँ पहिरोले पुरेर 6जना चाहिँ बित्नुभयो, हराउनु भयो भन्ने कुराहरू सुन्दा चाहिँ एकदम दुःख लाग्यो। अब के को अब मिसअन्डरस्ट्यान्डिङ भयो कि मिसगाइड भयो कि त्यहाँ कसको लापरवाही भयो, अब त्यो त अब म त्यहाँ थिइनँ, अब त्यहाँ सम्बन्धित मान्छेले मात्रै भन्न सक्छ होला त्यो कुरा। तर लापरवाही चाहिँ भएकै हो, किनभने अब त्यहाँ मिसगाइड भयो त्यहाँ जहाँसम्म लाग्छ। र त्यही स्कुलमै बसेको भए उहाँहरू बित्नु पनि हुने थिएन। तर उहाँहरू अब कसले उहाँहरूलाई निक्लिन भयो भन्यो, कसले अब जाम भन्यो, कसले के भन्यो, अब त्यो चाहिँ थाहा भएन। तर एकदमै दुःख लाग्यो यही ठाउँमा अरे। सो म चाहिँ अलिक पछाडिपट्टि, मेरो पछाडिपट्टि चाहिँ अलि हिँडेर गयो भने चाहिँ त्यहाँबाट चाहिँ स्कुलको गेटहरू देखिन्छ भनेपछि चाहिँ म जान इच्छुक भएर चाहिँ म अहिले हिँड्दैछु। एकजना भाइले मलाई गाइड गर्दैछ, लेसी अब त्यहाँ गएर त्यहाँसम्म पुगिन्छ कि पुगिन्न के छ म अवस्था हेर्छु। तर यहाँ वरिपरि चाहिँ अब खोलाको किनारमा यो सिस्नेरी भन्ने गाउँ रहेछ। यता पुल पनि हो, बिचरा पुल तर्दै सामानहरू पुरै लिएर गइरहनु भएको छ। अनि अब यता त हेर्नु न, यहाँ सबै माथिबाट के झऱ्यो, पुरै झऱ्यो। अब ल हेर्नु, बाटो नै छैन यहाँ त, ल हेर्नुहोस् त। आमामामा, अब यहाँ देशमा के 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 भइरहेछ है, तर हामीलाई सामान्य लाग्छ केही नभए जस्तो, तर पर्नेलाई भोग्नेलाई थाहा हुन्छ के के भइरहेछ। ल हेर्नुहोस् कहाँ छ यहाँ बाटो, आमामा मेन बाटो नै यसरी ब्लक छ भनेपछि कस्तो ठुलो बाढी आएछ भन्ने कुरा चाहिँ यहीँबाट पनि हामी अनुमान लगाउन सकिन्छ। खै त बाटै छैन त, मेन बाटोमै हेर्नुहोस् त ल, आमामामा ल मेन बाटो अब यही खोला होला सायद बढेर है। अब के गर्ने, सबैलाई खोला चाहिएछ, ए सरी बाटो चाहिएछ घरकै अगाडि, अनि जताततै सुरुङ खन्या छ, जताततै त्यो बसिरहेको माटोलाई पनि हल्लाइदिया छ, भत्काइदिया छ। अनि के को कमजोर नहोस्, अब के गर्ने, अब दुःख लाग्छ। अब सरकारले पनि कति गरोस्, भर्खर भर्खर बनाउन लागिरहेको हुन्छ, फेरि भत्किन्छ। त्यसै त सरकार गरिब, त्यसमाथि झन् अब भत्किहाल्छ, फेरि बनाउँदा अझै पैसा, ऋणमा सबै डुबेको छौँ। यो सरकारको मात्र ऋण होइन, यो तपाईँ हामी सबैको ऋण, हाम्रो ऋण भन्नुपर्छ, सरकारको मात्रै होइन। त्यही भएर यो टाइममा सरकारलाई दोष दिनुभन्दा, एकअर्कालाई गाली गलोज गर्नुभन्दा हातेमालो गरौँ। अब जे नहुनु थियो भइहाल्यो होइन, त्यही भएर दुःख लाग्छ। अझै यस्तो त कति ठाउँ होला, हामी त अब एक दुई ठाउँ पुग्न सक्ने ठाउँमा पो पुग्यौँ, त्यही पनि जसोतसो होइन। तपाईँहरू त अब त्यही नजिक नजिक हुनुहुन्छ, तपाईँहरूलाई अलिकति सहज छ, कुनै कुनै घरहरूलाई असर परेको छैन भने उहाँहरूले चाहिँ एकअर्कालाई चाहिँ एकदमै सपोर्ट, एकदमै हेल्प चाहिँ गर्नु होला भन्न चाहन्छु। र सो अब एकजना भाइले चाहिँ मलाई गाइड गर्छु भन्दैछ, कता गयो, अनि हामी त्यो स्कुल हेर्छौँ, गेट हेर्छौँ कहाँ छ के छ है। त्योभन्दा पनि यो यही खोला होला सायद, यही खोला बढेर यही खोला भत्केर ल हेर्न सक्नुहुन्छ। आमामामामामा, ल अहिले पुरै काम भइरहेछ।
अब यो हेटौडा जाने बाटो जस्तो छ। ल हेर्नुहोस्, पुरै भत्केर यस्तो पनि हुन्छ त। आम्मामामा, ल हेर्नुहोस् पुरै भत्केर, बाफ्रे। खै त बाटो, ल बाटो छ त यहाँ कुनै? आम्मामामामामामामामा, ल हेर्नुहोस् त यो भयानक, यो त एकदमै भयानक दृश्य। आम्मामामा, सबै ल यहाँबाट पुरै यो बाटो पुरै भत्केर हेर्नु त। आम्मा, ल हेर्नुहोस् त यहाँ, बाफ्रे यत्रो भत्किया रहेछ अनि। आम्मामामा, ल अहिले डोजरले पनि अलिअलि काम गर्दै रहेछ। यो पुरै बाटो भत्केछ। कठै मेरो देश। अङ्कल, केही हामीलाई भन्न सक्नुहुन्छ हाम्रो त्यो खेलाडी भाइहरू बच्चाहरू?
त्यसको बारेमा मलाई केही थाहा भएन।
अनि
पुलिस र हेलिकप्टरले आएपछि मात्र थाहा भयो मलाई।
ए स्कुल चाहिँ कहाँनिर हो?
स्कुल चाहिँ ऊ त्यो रातो।
रातो है, ऊ त्यहाँ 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 छ है।
हजुर छ।
ए त्यहाँ रहेछ नि त रातो जस्ता। अब यहाँबाट हामी जान सकिँदैन है अङ्कल,
कि माथि घुम्नु पऱ्यो।
माथि घुम्नु पर्यो। ल यहाँबाट जाने अवस्था पनि छैन। जे होस् एन्फाको बच्चाहरू त्यहीँ पछाडि नै
त्यही पछाडि
सबै खेलाडीहरू 6जना
6जना खेलाडीहरू अनि कति 36जना चाहिँ जिम्दो हो कि के हो।
36जना जिम्दो। उनीहरू के आत्तिएर हिँडेको हो भन्छ है, निस्केको भाग्न खोज्दा।
भाग्नु खोज्दाखेरि माथिबाट पहिरो आएर पुऱ्यो अरे।
ए भाग्नु खोज्दाखेरि जे होस् रातिको समय भएर पनि हो कि
रातिभन्दा बिहान बिहान नै हो।
बिहान है।
बिहान हुन्छ खास बिहान
अनि स्कुलमै बसेको भए त केही हुँदैन थियो रहेछ नि त
के नहुन्छ
है। त्यही रातो
किनकि त्यत्रो उ छ त्यहाँ पुरै फिल्ड छ नि त्यहाँ त।
त्यसकै पछाडि पुरेको। ए ल हेर्नुहोस् त गाइज, यतातिर पो रहेछ त्यो रातो जस्ता भएको, ठ्याक्कै त्यसको पछाडि ठुलो बाढी आएर चाहिँ भाग्ने क्रममा चाहिँ ट्याक्कै उहाँहरूलाई चाहिँ पुरिएको रहेछ। अब त्यहाँसम्म त जान सकिँदैन, यस्तो बाटो यस्तो रहेछ। मलाई चाहिँ अब एकचोटि स्कुल चाहिँ हेर्ने मन थियो, कसरी के भयो त्यहाँ अलिकति बुझ्न मन थियो। प्लस त्यसकै पछाडि पुरिएको भन्दा अझै क्या दुःख, कति नमजा लाग्दो रहेछ क्या है अङ्कल। एकदम हामी दुःखमा छौँ, खुसी लाग्यो तपाईँले मलाई स्कुल देखाइदिनु भयो, त्यही पछाडि पुर्याएर रहेछ।
त्यही अरू थाहा छैन।
अरू त केही थाहा छैन होला? थाहा छैन है। ल अङ्कल, ल धन्यवाद है, पछि भेटौँला। ल अब म चाहिँ फेरि ब्याक टु, अहिले अघि हिँड्दै हिँड्दै आएको थिएँ, सो ब्याक टु अब आनी दिदीहरू भएको ठाउँमा म पुग्छु, के कस्तो हुँदैछ त्यहाँबाट। अनि हामी चाहिँ फेरि ब्याक टु काठमाडौँ हुनुपर्छ। एकदमै दुःख लाग्दो हेर्नुहोस् त, एकदमै दुःख लाग्दो। यो माथिबाट अझै खस्ने हो कि के हो, के भइरहेछ नेपालमा, म त छक्क परिरहेको छु। माटोहरू पनि कस्तो कमजोर त होइन होला, तर कमजोर भएको होला जस्तो चाहिँ लाग्छ। अब बसिरहेको जमिनलाई हलाइदिएपछि, जहाँ त्यहीँ सुरुङ खनिदिएपछि अनि के को कमजोर नहोस् त माटो पनि। अचम्म लाग्छ यार, दुःख पनि लाग्छ, के के हो के के। ल अब हामी एकछिनमा भेटौँ है, गाह्रो छ यहाँ बाटो। किँदै थिएँ, लिएर आउनुभएको? ल आरामले बस्नु होला है, आफ्नो अलिकति ख्याल राख्नु होला है। बाढी साडी आयो भने अलिकति यता हेरविचार गर्नु होला, एकअर्कालाई पनि है सहयोग गर्नु होला है। खुसी हुनुहुन्छ यो पाएर? यतिले अब के गर्ने त, अब यस्तै छ, सबैलाई दुःख छ है। तपाईँ पनि अब के गर्ने, यो दुःखको घडीमा जे जस्तो पाउनु भएको छ त्यतिले केही राहत मिलोस् भनेर पछि चाहिँ सरकार राज्यले तपाईँहरूको यो ठाउँमा आएर चाहिँ के गरोस् है, है यो भिडियो हेरेर है। हस् ल धन्यवाद है, आनन्दले आरामले जानुहोस् ल। ल ल यसरी जाँदै हुनुहुन्छ। ल ओहो भारी भयो जस्तो छ त तपाईँलाई।
भारी भयो, नाम्लो ल्याएन के गर्नु
है। ल आनन्दले जानुहोस् है। ल यसरी आमाहरू सबैजना यहाँ पनि यस्तो भत्किया छ यो बाटो, के बनाएको हो बाटो, कस्तो हो। ल सबैजना हेलो हेलो हेलो। ल लिएर आएन खै फोटो खिच्ने?
फोटो खिचौँ दाइ, फोटो खिचौँ। हजुर।
ल पख है। ए हजुर ल।
नदेखेको हुन्छ त, यता सामना आउँछ त यार। तपाईँ चित्त नगर्नु, म ठट्ट के बात खेलेको त सर यहाँ ठट्ट मलाई अब यहाँ तिगाहरू यहाँ छोरो हो छोरो भयो भने मतलब बिना यहाँलाई सम्झोर्चे यहाँलाई गाली आसेन यहाँ खा तम्दै यसोको भए त मतलब उहाँले गरेको छ नि हजुर। हो कि होइन कुरो बुझ्दैन।
हो
हामीले जान्दा बुझेन हो, हामीलाई छेदबिद भयो सुको मासी कुरा बुझ्छ।
अब सरकारलाई के भन्ने?
त्यसलाई मनिने सरकारले अब हजुरहरूले मर्जी गर्ने विभिन्न गरेर हामीलाई के थाहा होइन?
घर बगायो बा?
घर त बगाएको छैन, मेरो यो छर्रोबडी खेत सिमी सिमी सबै गएछु, बगर छ बगर। हो कि होइन? ल भन्नु त।
घर बगायो? ए, घर बगाएन।
खेत के छैन, खतम खतम।
बगायो। खेत छैन,
हजुर, मोबाइल नर्सै छ, कुर्सी छ मसँग, के गर्नु अब? म ठ्याक्कै हजुर, उहाँ बहिनीले थाहा भन्नु त। मेरो नाम इन्द्रबहादुर घिसिङ हो।
ल बाजेले पाउनुभयो सामान। ल बाजे, अब बाजेले उहाँ सामान लिन जाँदै हुनुहुन्छ। सामान पाएपछि हेरौँ बाजेको रियाक्सन। बाजे खुसी?
साहबजी नमस्कार, धन्यवाद।
ल ल
यो कहिले लाने यो?
अब जहाँ गएर लानु पर्दैन
यो राख्थ्यो।
त्यहाँ अहिले मिलाउनु नि चित्त नदिनु परमेश्वर हजुरहरू नमस्कार। हाम्रो जान्दा भने तर यो हाम्रो समृद्धिले एकदम कहाँ कहाँ रोड खोलेको त अहिले यो रुटीले गर्दा म फेरि खोल्दैन त। नमस्कार, धन्यवाद। म यो भन्न चाहन्छु हजुर।
यो इन्द्रबहादुरको
भाइ म के भन्न चाहन्छ फेरि भगवान्हरू तपाईँमा यो हामी बुझ्नु हो उहाँले नगर्दा कसको हुन्छ गाविसले?
ल ल यसो गरौँ।
अहिले ऊ प्रतापजीले उहाँले बाटो पऱ्यो भने त त्यो
ल है, अब थोरै मान्छे बाँकी हुनुहुन्छ होइन?
ल बाजे, ल
धन्यवाद।
भगवान्हरू नरिसन है सञ्जयजी।
ल हामीसँग एकजना दाई भेटिनु भएको छ। दाई तपाईँको नाम?
मेरो सुमन नगरकोटी।
सुमन नगरकोटी, हजुर।
इन्द्र सरोवर 3। डोडारे बजार।
डोराणे बजार।
हजुर।
अनि तपाईँको के के लग्यो?
मेरो घट्ट मेल, तल गरिखाने पसलहरू सबै यो कुलेखानी ड्यामको पानी आएर सबै बगाएर लग्यो।
यहीँ पछाडि थियो तपाईँको?
हजुर, सबै अगाडि यो अहिले देखिरहनु भएको छ यो।
हजुर।
यो अगाडि सबै बजारै हो त्यो।
ए
घट्ट मेल सबै थियो। अनि यो कुलेखानी ड्याम 12 गते आएर बिहान 8 बजे सबै यो लग्यो, घर खेत गरी खाने ठाउँ सबै।
सबै लग्यो। हजुर।
घट्ट मिल। अनि कुलेखानीबाट धेरै पानी आएर त्यहाँबाट अलिक बढी पानी छोडेको हुँदा यहाँ तलतिर बस्नेहरूको सबै बाख्रा, हाँस, बङ्गुर लगायत घर जग्गा जमिन सबै नै सबै लग्यो हाम्रो।
सबै लग्यो। जे होस्, मान्छेहरूलाई के भएन तपाईँको परिवारलाई?
हाम्रो परिवारलाई बिहान उज्यालो भइसकेको थियो।
हजुर।
ड्याम चाहिँ 5 बजीतिर छोडेको रहेछ। यहाँ चाहिँ लगभग 7-8 बजीतिर यहाँ क्षति पुग्न गयो।
6:30 बजी त भइसकेको थियो नि।
छैन,
अनि ड्याम छोडेको तपाईँहरूलाई जानकारी भएन?
हामीलाई छोड्छ भनेर होइन,
मोबाइलमा मेसेज गरेको थिएन, कसले हेर्ने? पानी छैन, 2 दिनदेखि बत्ती छैन, नेट छैन।
छोड्छ भनेर चाहिँ अलिअलि हल्ला थियो, तर एक्कासी ठुलो आएपछि यहाँ चाहिँ नि धेरै नै क्षति पुर्यायो।
क्षति गर्यो, यो पुरै बजार लग्यो।
लग्यो लग्यो लग्यो,
बजारै लग्यो है। के भन्नुहुन्छ सरकारलाई, राज्यलाई?
अब
सरकारलाई ड्याम भत्काउनु पर्यो, प्राधिकरणको हेड अफिसको टल्लो काट्नु पर्यो
अब हामीलाई यो कुलेखानीको पानीले हामी यो तल बस्ने प्रभावितहरूलाई हाम्रो एकदमै जिउ ज्यानको एकै जोखिम भएको हुँदा हाम्रो जग्गा जमिनै नै लगेको हुँदा अहिले बस्नलाई समेत यहाँ अप्ठ्यारो, हामी एकदम बाहिर बसिराखेका छौँ होइन।
होइन? राँडीको छोरो त्यसलाई जे मन लाग्यो त्यो गर्नुहुन्छ।
सरकारलाई आएर हेरिदिनुहोस्, हाम्रो जग्गा जमिन हेरेर होइन, हामी पीडितहरूलाई
प्राधिकरणले जिम्मा लिनु पर्यो,
केही न केही सुविधा दिनु पर्यो।
केही सुविधा गर्न पर्यो।
प्राधिकरणले सब यो तिर्नु पर्यो,
हाम्रो गाँसबासको सुविधा, जनधनको सुरक्षा गर्नको लागि म यो नेपाल सरकारलाई नै विनम्र अनुरोध गर्दछु।
हस्
प्राधिकरणलाई पनि।
हजुर, यो प्राधिकरणलाई हामी
हस्, त्यो हुन्छ।
क्षति त्यसले जति पुऱ्यायो सब तिर्नु पर्यो।
यहाँ बसेका, हामी जस्तो अपाङ्ग, यहाँ बसेका एकल महिला बुढाबुढीहरू यहाँ अब यो प्राइभेट क्षेत्रमा बस्न साह्रै नै गाह्रो भएको हुँदा
प्राविधिकरणले यो हिँड्नु पर्यो।
गाह्रो गाह्रो।
अहिले खानेपानी लगायत हरेक किसिमको चाहिँ यहाँ चाहिँ नि उ भएको हुनाले यो अब पानी यस्तो दूषित भइरहेको छ। यहाँ चाहिँ नि हरेक चिज चाहिँ नि चौपायादेखि हरेक मरेर गनाइरहेको छ होइन। यहाँ अब स्वास्थ्यमा पनि धेरै असर पर्ने भइरहेको छ। यो चाहिँ सरकारले एकदम ध्यान दियोस् भन्न म नेपाल सरकारलाई
भट्टदेखि लिएर अब पालिया धानहरू गएको छ।
अनुरोध गर्नुहुन्छ।
हजुर।
ल हस् हस्, त्यो पनि तपाईँहरूको यो सबै पीडा उहाँहरूसम्म पुगेर तपाईँहरूलाई यहाँ अवश्य केही न केही सहयोगको है त्यो माग चाहिँ हामी हो, क्षतिपूर्ति पनि चाहियो।
हामीलाई सहयोग भन्दा
प्राधिकरणले गर्नु प्राधिकरणले क्षतिपूर्ति तिर्नु पर्यो
हो। ल,
हाम्रो प्राधिकरणले
प्राधिकरणको
सुरक्षा
यो भए जतिको गाउँको मान्छे यहाँ तलदेखि माथिसम्म सब
कुलेखानीदेखि यो प्रभावित क्षेत्रलाई चाहिँ
हामीलाई ड्याम चाहिएन।
के भने हाम्रो जग्गा प्राधिकरणले लिनु पर्यो अनि जतिखेर छोडे नि हुन्छ।
कुलिखानी ड्याम भए पनि नभए पनि हामीले पैसा तिरेपछि बत्ती जहाँबाट नि बाल्न पाइन्छ। यो मात्रै भएर हामीले बत्ती बाल्न पाएको होइन, हामीले पैसा तिरेपछि जहाँबाट नि बाल्न पाइन्छ।
बत्ती फ्री हुनु पर्यो।
कुलिखानी ड्यामले क्षतिपूर्ति तिरेन भने चाहिँ
प्रभावित क्षेत्रको हामीलाई अति नै प्रभावित भनेको यो
जसरी हुन्छ।
इन्द्र सरोवर
तपाईँको पनि बगायो?
सबै।
मेरो त होटल सिस्नेरी यो रुटमा सबभन्दा भाइरल होटल थियो।
हजुर।
यो कुलिखानीले उनीहरू मन लाग्दै खोल्यो, सानो खोल्यो बगाउने थिएन, 2-3 दिन अगाडि चाहिँ भरेको ड्याम हो त्यो। त्यसलाई जतिखेर मन लाग्छ लुवा त खोल्दै ख्वात्तै बगाइदियो। यहाँ चाहिँ ड्यामभन्दा राजनीति बढी लागेको छ क्या।
हो,
दुनियाँ राजनीति गरेर यिनीहरूले मजाले बगाइदियो। यिनीहरूले जानाजान बगाएको, यिनीहरूले यो प्राकृतिक दैव लागेर बगाएको होइन, शत्रु लागेको यिनीहरूले जानाजान बगायो। यिनीहरूले आनन्द एक दिन दुई दिन खोलेको भए केही हुन्थेन यो, किनभने खोला त पहिलोदेखि आइरहेको थियो।
हो,
यस्तो यस्तो बाढी त धेरै ताली खोलेको अरे, यिनीहरूले जानाजान खोल्दै हेर्नुहोस् जसरी हुन्छ यो गाउँले सिद्ध्याउनु।
हाकिमले जाँडै खाएर खोले हो
यो हामीले सुनेको चाहिँ हाकिम मेन्टल थियो अरे, जाँड खायो कि अरे रानीमा जाँड खाएर बस्यो होला क्या त्यो। बर्खाको बेला आनन्द शुक्रबारको दिन थियो, उसलाई त छुट्टी भयो के भयो, मजाले जाँड खायो बस्यो। अब कति खोल भने कति खोल्यो, तिनीहरूले 1 मिटर 1.5 मिटर खोल्नु पर्थ्यो, एक 4 मिटर खोल्ने हो त। जाना जान बगाइदियो क्या, यिनीहरूले क्षतिपूर्ति दिएन भने चाहिँ ड्याम भत्काउने हो कि सधैँ तिनीहरूले पानी खोलेर राख्ने हो कि, त्यही गर्नु।
जाना जाना है। ल, हाम्रो यो गाडी हो।
हाम्रो लुगा भन्न
ल ल, के छ अब भन्नुपर्ने?
हजुर, अब हामी यहाँ अरूको त जग्गा जमिन छ, बस्ने ठाउँ छ, होइन, अन्त सुविधा छ।
हजुर,
हाम्रो त भएको यहाँ भएको जग्गा जमिन सबै लगेको हुनाले अब हामीसँग चाहिँ यहाँ बस्ने खाने केही सुविधा छैन।
हो,
हेर्नुहोस्, राज्यले हामी जस्तोलाई, हामी जस्तो अपाङ्गलाई हेरोस् भन्ने मेरो धारणा छ।
हस्, ल, यो तपाईँको यो कुराहरू सुनाइ होस् उहाँसम्म है। ल, धन्यवाद दाइ। अब सुरक्षित बस्नु होला, नआत्तिनु होला है, केही न केही हुन्छ अवश्य है, भगवान् हुनुहुन्छ नि। ल हस्, धन्यवाद। हामी यसमा हो?
होइन होइन, म गाडी लिएर आउँछु।
ए ल, ल, गाडी लिएर आउनुहुन्छ।
म गाडी लिएर आउँछु।
सबसे यही हो कुटुम्ब भएको
हामीले फोटो हेरेको थिएँ कि पहिलाको फोटो र पछि कस्तो दुःख, हामीले कल्पना पनि गर्न। हामी हिजो त्यहाँ रोसीमा पनि गएको, त्यहाँ पनि यस्तो, त्यहाँ त झन् सम्मै भएको छ।
सुनेको थियो रोसी
हजुर,
40-50 घर, अनि हस्पिटलदेखि लिएर पुरा सम्म बनाइदियो।
हजुर,
राति भएको भए हामी भेट्ने थिएन नि, राति भेट भएको भए त कहाँ, बिहान पख भइदियो भएर मात्रै
जे होस् ज्यान बाँच्यो,
ज्यानको जोखिम, ज्यान बाँच्यो है। अब हामी यता बस्ने मान्छेले तपाईँहरूको दुःखलाई अनुमान लगाउनै गाह्रो छ है, तर अब तै पनि अब हामी आफ्नो मान्छे हो, दुःख पऱ्यो भनेर आएको है।
होइन, एकदम धेरै धन्यवाद।
तपाईँहरू सुरक्षित बस्नुहोस् ल।
दिदी बाई बाई।
हजुर,